प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको बारेमा जानकारी गराउन जाँदैछु जो आफ्नो चर्चित तथा उत्कृष्ट गीत सङ्गीतका कारण हाल नेपाली युवा युवतीमाझ निकै लोकप्रिय गायिकाको रूपमा परिचित छिन्। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी लोकप्रिय गायिका तृष्णा गुरुङको जीवनीलाई नजिकबाट निहालौँ। तृष्णा गुरुङको जन्म रूपन्देही जिल्लाको भैरहवामा भएको हो। उनले आफ्नो बाल्यकाल जन्मस्थल भैरहवामा नै बिताइन् र पछि उनी भारतको पालमपुरमा गइन्। त्यसपछि उनको परिवार काठमाडौँ बसाइ सरेका थिए। उनको पढाइको कुरा गर्नुपर्दा उनले बुद्ध ज्योति स्कुल रूपन्देही भैरहवाबाट आफ्नो पढाइ सुरु गरेकी थिइन्। केही समय त्यहाँ अध्ययन गरेपछि उनी थप अध्ययन गर्न काठमाडौँ आइन्। त्यसपछि उनले आफ्नो college +2 White House College काठमाडौँबाट र क्याम्पियन कलेज काठमाडौँबाट स्नातक र स्नातकोत्तरसम्म पुरा गरिन्। तृष्णा गुरुङको जन्म एक कुशल सङ्गीतकारको परिवारमा भएको थियो, जहाँ उनका भाइ लोकप्रिय गिटारिस्ट हुन् र उनको दाई गायक हुन्। एक दिनको कुरा हो, जुन बेला तृष्णा गुरुङ कक्षा 3 मा अध्ययन गर्थिन्, त्यही बेलादेखि उनले गीत गाउन थालेकी थिइन्। पछिल्ला दिनहरूमा उनले बिस्तारै गीतहरू गुनगुनाउँदै गर्दा उनलाई महसुस भयो कि अब म पनि राम्रो गीत गाउन सक्छु। त्यसपछि उनले उनको भाइसँग साङ्गीतिक अभ्यास सुरु गरिन् र गीतहरू रेकर्ड गर्न थालिन्। गायिका तृष्णा गुरुङ एक लोकप्रिय गायिका हुन्, तर धेरै मानिसहरूलाई यो कुरा थाहा छैन कि उनको पहिलो गीत दैव जानुस् हो। उनले 11:30 ब्यान्डबाट डेब्यू गरेकी थिइन्। समय बित्दै जाँदा उनले धेरै धेरै गीतहरू रिलिज गरिसकेकी छिन्, जुन वास्तवमै निकै लोकप्रिय छन्। गायिका तृष्णा गुरुङको खानी हो यामु बोलको गीत उनको साङ्गीतिक करियरको लागि महत्त्वपूर्ण मोड हो, किनभने यो गीत नेपाली सङ्गीत प्रेमी श्रोता तथा दर्शकबीच व्यापक रूपमा लोकप्रिय रहेको छ। हामी यो भन्न सक्छौँ कि तृष्णा गुरुङ नेपाली साङ्गीतिक क्षेत्रको एक बहुप्रतिभाशाली गायिका हुन्, किनभने उनी एक लोकप्रिय गायिका मात्र होइनन्, उनी गीतकार, सङ्गीतकार र मोडल पनि हुन्। आजको समयसम्म आइपुग्दा तृष्णा गुरुङले माया पिरती, गाइने दाजै, साँझको बेला, खानी हो यामु र माया मनभरि जस्ता चर्चित गीत सार्वजनिक गरेकी छिन्। यस लगायत उनले तिमी र म, गुराँसै फुल्यो, रेलैमा तिम्रो मेरो प्रेम, के गर्यो तिम्रो मायाले, भनेर हुने भए, हाँस्दै, म चाहन्छु लगायत अन्य थुप्रै गीतहरू गाइसकेकी छिन्। लोकपप विधामा सक्रिय लोकप्रिय गायिका तृष्णा गुरुङ नेपाली सुगम सङ्गीतको क्षेत्रमा एक चर्चित स्थापित कलाकार समेत हुन्। उनका गीतमा नेपालीपन झल्केको पाइन्छ, त्यसमाथि पनि लोकगीत र वेस्टर्न फ्युजन हुन्छ। यसले गर्दा नयाँ पुस्तालाई उनका गीतहरूमा तुरुन्तै आकर्षित पनि गर्छ। आफ्ना गीतमा नेपाली शब्द प्रयोग गर्न रुचाउने तृष्णाले आफ्नो छोटो साङ्गीतिक यात्रामा उनले पाएको यो लोकप्रियता भने निकै लोभलाग्दो रहेको छ। लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो अमूल्य योगदान दिँदै आएकी लोकप्रिय गायिका तृष्णा गुरुङ the Voice of Nepal season 3 को कोच समेत भएकी छिन्। प्रिय दर्शक, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो बायोग्राफी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।